ल त साथीहरू, म चाहिँ अहिले यहाँ एउटा नयाँ पोइन्टमा रोकिरहेको छु साथीहरू। यो चाहिँ तपाईँको हिलेदेखि अलिकति माथि यो चाहिँ एसएसबी क्याम्प छ नि त, त्यसको छेउ हेर्नु होला है त साथीहरू। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र फेरि तपाईँहरूलाई यहाँ नयाँ भिडियो लिएर आएको छु है। म तपाईँहरूलाई त्यो भिडियो चाहिँ देखाउँछु ल साथीहरू। गुफा बादल अरे है। यो चाहिँ नेपालपट्टि पर्छ होला साथीहरू। यहाँ मेरो गेस्टहरू जाँदैछ।
हम लोग का तो ग्रुप फोटो लीजिएगा आपका साथ।
ओके ओके, ल साथीहरू, ए ल दामी रहेछ। ल है साथीहरू, तपाईँहरू पनि आउनुहोस् है यहाँ चाहिँ। गल्छ नि त। गुफा बादल है आउनुपर्ने हुन्छ तपाईँहरू पनि। यहाँ 360 भ्यू दामी। ल साथीहरू, फर्स्ट आएको म यहाँ आज यो ल हेर्नु साथीहरू, यहाँबाट चाहिँ पुरा देख्दा चाहिँ भ्यू चाहिँ एकदमै दामी। एकछिन पर्खिनुहोस् ल। ल यहाँबाट मुनि मुनि देखेको चाहिँ केहरू देखेको
यो मुनि मुनि पनि यही जग्गाहरू हो, सल्लेरीहरू भन्छ।
के भन्छ? नेपाल पऱ्यो है।
हजुर, नेपालै हो।
ल साथीहरू, नेपाली अरे। यसलाई चाहिँ के भन्छ यो? यसलाई यो जग्गा नाम रहेछ।
यो गुफा पाताल, यो चाहिँ गुफा पाताल हो मेन चाहिँ।
त्योभित्र चाहिँ के छ?
त्यो भित्र केही छैन, त्यो चढेर यसो हेर्नु।
ए भ्यू हेर्ने टावर। ल साथीहरू हेर्नुहोस् है, गुफा बादल अरे यसको नाम चाहिँ। र कहिले पनि रोकेको थिइनँ र आज फर्स्ट टाइम रोकिदिएको है। र यति दामी रहेछ। र हाम्रो साथीभाइहरू पनि आउनु होला यहाँ, एकपल्ट चाहिँ भिजिट गरिदिनुहोस् है।
तपाईँ
म दार्जिलिङबाटै, तर म यो बाटो हिँडिरहन्छु नि, तर रोक्दिनँ नि त।
ए हो, आउनु चाहिँ भएको थिएन?
हजुर, यहाँ माथि चाहिँ आएको थिइनँ, आज फर्स्ट टाइम आइरहेको छु म त।
तपाईँ यहाँ चाहिँ आउनु भएको थिएन? ल ल,
यो बाटो त हिँडिरहेको नि अब कति महिनादेखि हिँडेको कि, तर के गर्नु
भइहाल्छ नि।
अब यसरी नै हुनु पऱ्यो नि त होइन। आज अब फर्स्ट कति हिँड्छु यो बाटो हो, तर के हुन्छ थाहा थिएन मलाई चाहिँ यस्तो छ यहाँ भनेर।
यस्तो राम्रो छ।
हजुर ल यहाँ
यो चाहिँ तपाईँको यता हेऱ्यो इन्डियापट्टि पर्यो, यता हेऱ्यो सिमाना, बिचमा डाँडा छ।
हजुर हजुर
यसलाई भन्छ 26 गुफा पाताल, इलाम जिल्लामा,
ए हजुर, इलाम जिल्ला पर्छ है।
इलाम जिल्लाको
ल साथीहरू सुनिहाल्नु भयो होला, यति राम्रो रहेछ है। र हाम्रो जति पनि ड्राइभर दाजुभाइहरूले है, मेरो साथीभाइहरूले यहाँ हेर्नु हुँदैछ भने पनि तपाईँहरूले चाहिँ एकपल्ट चाहिँ यहाँ टुरिस्टहरूलाई, आफ्नो टुरिस्टहरूलाई चाहिँ भिजिट गराउनु पर्ने हुन्छ है साथीहरू।
इलाम
ल यसको नाम चाहिँ गुफा पाताल रहेछ है।
भन्छ गुफा पाताल।
र यहाँदेखिको चाहिँ पुरा एकदम नेपालको
मिरिक जाने रोड, दार्जिलिङ जाने रोडको माथिपट्टि।
हजुर दार्जिलिङ जाने रोडको मात्रै भन्नुहुँदैछ है। र यहाँबाट चाहिँ देखिने दृश्यहरू चाहिँ अहिले पुरा बादलले ढाकिरहेको रहेछ है साथीहरू। र म तपाईँहरूलाई अलिकति यहाँ मेरो सेल्फी स्टिकले उठाएर पनि तपाईँहरूलाई म देखाउने छु है साथीहरू। ल र यहाँ नेपाल सबै यहाँ तल देखेको र अलिकति बादलले गर्दा चाहिँ देखेको छैन। र कुनै दिन म तपाईँहरूलाई यो देखाउने छु है। ल हेर्नुहोस् है साथीहरू, यहाँबाट चाहिँ दामी देख्ने रहेछ साथीहरू। ल हेर्नुहोस् त। ल साथीहरू, अब म फेरि तपाईँहरूलाई चाहिँ पर लगेर जान्छु है। ल यहाँ दामी रहेछ हौ। म फर्स्ट टाइम हो साथीहरू आएको है। र मैले यही शब्द कतिचोटि पनि मैले दोहोऱ्याइरहेको छु है। यति दामी रहेछ। र पहिला चाहिँ म पल्लोपट्टि भिजिट गराउँछु साथीहरू। ल यतापट्टि जानु अरे हौ। र यहाँबाट चाहिँ यस्तोहरू यहाँ हेर्नुहोस् त है, आमा यति दामी दामी देख्दो रहेछ। अब म चाहिँ पल्लोपट्टि गएँ त। त्यो भिडियो चाहिँ यहीँकै मात्रै हुन्छ साथीहरू। ल म कुद्दैछु, अलिक छिटो गर्नु छ, गाडी फेरि बाटोमै छ कि। दामी रहेछ नि त हौ। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ। आमामामा। ल साथीहरू हेर्नुहोस् है, यहाँ चाहिँ आउनुहोस् है तपाईँहरू, एकपल्ट चाहिँ यसलाई यो जग्गालाई चाहिँ भिजिट गरिदिनु होला है। र यता चाहिँ यो तिन चुलेको जस्तो यहाँ बनाउँदो रहेछ होमस्टे। अनि यहाँ चाहिँ होमस्टे रहेछ, कटेज रहेछ, कटेज। अनि शङ्कर भगवान पनि, शङ्कर भगवान रहेछ, शङ्कर भगवान कटेज। ए बन्द गरेको रहेछ नि त हौ यताबाट त। ल साथीहरू हेर्नु होला तपाईँहरूले पनि। ल यताबाट उता पुग्छ, हुन्छ। ल हेर्नुहोस् है, बाटो छैन अरे यता चाहिँ यस्तो रहेछ। ल अब म भित्र पस्छु है। ल हेर्नुहोस् है, फुलहरू यति दामी रहेछ नि यहाँ चाहिँ। ल यो चाहिँ गुफा बादल रहेछ है। र यहाँ चाहिँ दामी रहेछ जग्गा चाहिँ। ल फुलहरू पनि दामी रहेछ।
राम्रो रहेछ।
ल ल साथीहरू, तपाईँहरूलाई मैले यहाँ माथि लिएर आएँ। ल हेर्नुहोस् त, नेपालको झन्डा फरफराउँदैछ र टावरमा चढौँ। ल आमामामा यस्तो रहेछ। ल ल I love Nepal. ल निस्क्यौँ। यसै भन्दा ल I love Nepal. ल हेर्नुहोस् साथीहरू, म पनि फोटो खिच्छु साथीहरू। ल हेर्नुहोस् है साथीहरू, टुरिस्टहरू चाहिँ पुरा हुँदो रहेछ। ल यस्तो देख्दा छ नि त यहाँबाट चाहिँ। हेर्नुहोस् है साथीहरू। ल यहाँ तल चाहिँ गीत बजा बजा छ कि, त्यसले गर्दाखेरि चाहिँ मेरो कपिराइट लाग्छ भन्ने डर भयो नि त। ल हेर्नुहोस् है साथीहरू, दामी रहेछ नि त। फुलहरू पनि हेर्नु त ल साथीहरू, अब म चाहिँ निक्लेको है। अब मेरो भिडियो हेरेर तपाईँहरू यहाँ पुरा आउँछ है। ल साथीहरू, निक्लेको है। ल दोकानहरू पनि रहेछ यहाँ। यहाँ त टिकट लाग्दो रहेछ। टिकटको दाम चाहिँ होस्, टिकटको दाम होस् हौ। ल त साथीहरू, म चाहिँ निक्लेँ है। र तपाईँलाई यो लोकेसन भन्नुपर्दा चाहिँ
ए शिल्पा तोरण জন্য গান চালিয়েছে।
यहाँ टर्निङको चाहिँ माथिल्लोपट्टि चाहिँ साथीहरू। ल अब चाहिँ निक्लेको। र अब यो भिडियो के कस्तो लाग्यो तपाईँलाई है, राम्रो लाग्यो भने चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्नु चाहिँ नभुल्नु होला। ल त साथीहरू, यो छोटो भिडियो म यतिमै राख्न चाहन्छु र सबैलाई बाई बाई भन्दै राखेँ त साथीहरू।